छुट्टै छ।
भक्तपुर कस्तो लाज लागेको तुक्का।
सेलरोटी त पिरो कम्ती भयो गाइस, हामी थप्दैछौँ, जाडो जाडो मौसम छ कि। इलामको मान्छे हो, डल्ले खोर्सानी खाने। अब यो
सो हेलो गाइज, आज चाहिँ हामी भक्तपुरतर्फ लाग्दैछौँ होइन। अनि हामीसँग चाहिँ आज क्यामेराम्यान चाहिँ चेन्ज भएको अवस्था। अनि यो भ्लग चाहिँ हेलो गाइज बिग फ्यान। अनि हामी चाहिँ आज भ्लग बनाउँदै भक्तपुरतर्फ लाग्दैछौँ। खासमा यो क्यामेरा चाहिँ हाम्रो मदन सरको हो, तर आजलाई चाहिँ मेरो हातमा छोडिदिनु भएको छ। अनि हामी यहाँ देख्न सकिन्छ, यहाँ चाहिँ हाम्रो आर्यन दादा हुनुहुन्छ। आर्यन दादा के भन्न चाहनुहुन्छ हजुर भ्लगमा?
जाँदैछौँ भनेर
होइन, एकछिन एकछिन उहाँ अलिक लजाएको अवस्था। यहाँ बसमा अगाडि गएर चाहिँ मयुर बसमा चढ्नेछौँ। सो हामी त्यहाँनिर भेटौँ होला। सो गाइज हामी चाहिँ अब चोकमा आइसकेको छौँ होइन। हामी त चोकमा आइसकेको छौँ। अनि हामी चाहिँ अब मयुर यातायात भन्ने बस आउँछ जुन चाहिँ भक्तपुर। कस्तो लाज लागेको तुक्का। सो हेलो गाइज, आज चाहिँ हामी चोकमा आइसकेको छौँ होइन। अब चाहिँ हामी यहाँ एउटा मयुर यातायात भन्ने गाडी पाउँछ जुन चाहिँ माछा पोखरी चोकबाट चाहिँ सिधै भक्तपुर जान्छ।
अलि उता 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 पनि क्यामेरा घुमाइदिएन।
अनि कपाल चाहिँ हल्का बिग्रिरहेको रहेछ मेरो चाहिँ, निधार ठुलो छ नि त। अनि हाम्रो आर्यन दादा चाहिँ यता चाहिँ हिमाल चढ्ने जस्तो ज्याकेट लगाएर कलिगढ जानु न, हिमाल चढ्नु गएको जस्तो गरेर ज्याकेट लगाएर निस्किसक्नु भएको छ। मदन अङ्कल चाहिँ फेरि हराइसक्नु भयो, क्यामेराले क्याप्चर गर्न सकेन। अनि
यही होइन,
हामी चाहिँ अब बस स्ट्यान्डमा आइसकेको छौँ र मयुर यातायात चाहिँ यता अगाडि
ओ पानीको चाहिँ हो दुइटा।
यता जाने हो।
पनि रहेछ।
पर पर
हामी चाहिँ अब
मयुर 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 है गाइज।
यहाँबाट सिधै अब हामी सिधै मयुर यातायात भएकोमा जाँदैछौँ होइन। देख्न सकिन्छ यहाँ ठुलो जेब्रा क्रसिङ।
यो कुन ठाउँ हो भनिदिने?
यो चाहिँ हाम्रो माछा पोखरी चोकै भनिन्छ यसलाई चाहिँ। यता हाम्रो बुद्ध मल अनि उता चाहिँ हाम्रो लोच्छे मल होइन। अनि हामी चाहिँ यहाँ मयुर यातायातमा जाँदैछौँ। हेर्दै गर्नु होला भिडियो।
सबेर सबेर सर भक्तपुरे
अगाडि
यो चाहिँ हामी अब मयुर यातायात चढिसकेको छौँ होइन।
सबेर।
खिड्कीमा बस्ला त।
सो हामी यहाँ आइपुगेको छौँ सूर्य विनायक भन्ने ठाउँमा भक्तपुरको। अब चाहिँ हल्का कपाल मिलेको जस्तो देखिन्छ, म चाहिँ अगाडि देखाउँदैछु। हामी यहाँ सिधै अगाडि, हामी अब सिधै कसकोमा जान आँटेको मदन अङ्कल?
अब हामी दरबार
कसकोमा होइन, हामी सिधै दरबार
ए दरबारपट्टि जान आँटेको।
नानाहरूको त्यो बिल्डिङ पछाडि
55 झ्याले दरबार।
यो चाहिँ हामी काठमाडौँबाट चाहिँ यहाँ भक्तपुर आउँदाखेरि चाहिँ एकदम अचम्म जस्तो फिल हुँदो रहेछ।
जिल्लै अर्को हो,
जिल्लै अर्को भएछ होला।
यसलाई चाहिँ सल्लाहघारी भन्छ है भाइ,
यो चाहिँ सल्लाहघारी हो।
भक्तपुरको सल्लाहघारी
सिर्जना नगर सल्लाहघारी।
यहाँ चाहिँ सल्लाहघारीको एउटा ठुलो बोर्ड पनि रहेछ। सो हामी चाहिँ अब दरबार, भक्तपुर दरबारतिर जाँदैछौँ।
ए पातला नै हो है,
यहाँ चाहिँ अलिकति बढी नै पोल्युसन भएको जस्तो देखिँदैछ।
होइन, चौरहरू सानो सानो चौरहरू छ, केही छैन काठमाडौँमा त, केही छैन, भर्खर सुरु हो क्या काठमाडौँ त।
यहाँ हामी देख्न सकिन्छ यहाँनिर बदाम
यस्तो मजाको छ है ठाउँ होइन।
त्यो ट्र्याक छ नि, यो बाटो रातो कलरको ट्र्याक देख्नु थाहा छैन रोडमा।
सबैजना हेर्न सकिन्छ। यता चाहिँ हाम्रो दाइ बदाम बेच्नु हुँदैछ, हेलो भनिदिनु दाइ। सो यो चाहिँ हाम्रो भक्तपुर, यो चाहिँ पहिलोपटक हो मेरो भक्तपुरमा। अनि हामी चाहिँ अहिले दरबारतर्फ नै जाँदैछौँ, धेरैचोटि भनिसक्यो होला।
तर काठमाडौँ र भक्तपुर अति नै टाढो, जामले गरेर होला सायद।
भास्ट डिफ्रेन्स पनि छ। जामले नै अझ पनि छैन छ त।
यहाँबाट कति टाढो हो दरबार चाहिँ?
भिड त अलिकति हो, अलिकति हामी 10-15 मिनट त लाग्छ नि।
सो हामी यहाँ खोला, कुन खोला हो आर्यन दा? यो आर्यन दादा, यो खोलाको नाम? ए उहाँ चाहिँ हाम्रो अलिकति इन्ट्रोभर्ट सब्सक्राइबर पर्नुभयो।
ओके, अलिकति इन्ट्रो गर्दै हो है।
उहाँ अलिक बोल्नु अलिकति नसकेको जस्तो लाग्दैछ मलाई।
अनि निश्चित हामी गन्तव्य स्थानमा पुगेर चाहिँ म बोल्छु नि।
ए त्यसो भने चाहिँ ठिकै छ, हामी त्यसै त्यसो जाँदैछौँ।
यहाँ एउटा सानो मन्दिर पनि छ, त्यहाँ जाने पनि जाने। त्यो हल्का उकालोबाट हल्का टर्निङ
त्यो त हो कि अङ्कल, तर भोक पो लागिसक्यो त।
त्यो घुमेर आएर
त्यो अङ्कल
सकि त हाल्यो अनि।
खै दरबार चाहिँ कता छ भन्ने हो क्या मेरो क्वेसन चाहिँ अङ्कल।
बाटो क्रस गरौँ है एकछिन है।
बाटोको यति नै हो। अब चाहिँ हामी सिधै तपाईँलाई हामी दरबार गएर मात्रै देखाउँछौँ।
क्रस हानिदिनु त लु,
अब दरबारतर्फ लाग्दैछौँ साथीहरू, एकदमै राम्रो। म चाहिँ अलिक फर्स्ट टाइम भएर होला अलिक बढी नै नर्भस भइरहेको छु होइन।
क्रस हानौँ है, क्रस हानौँ है।
अब चाहिँ हामी
गाडी हेर्दै हेर्ने
गाडी त क्रस, बाटो क्रस हाल्ने हाल्न। हामी कहाँ गएको हो खास चाहिँ?
यता हो कि यहाँबाट यसो घुमेर सायद एउटा बाटो छ कि
हामी चाहिँ मेन रोड चाहिँ यताबाट रहेछ, तर यहाँ हाम्रो गाइडले चाहिँ हामीलाई यहाँ सर्टकट बाटोबाट लैजान्छु भन्नुभएको छ।
एउटा सानो मन्दिर छ एउटा
गाइड पनि फेरि हाम्रो, हामीले कति, हामी चाहिँ
अहिले चाहिँ हामी मन्दिरतिर जाँदैछौँ।
मन्दिर।
मन्दिरतिर जाँदैछौँ। अब तपाईँहरूले पहिलाको भिडियोमा पनि कमेन्ट गरिराख्नु भएछ, यहाँ क्यामेराम्यानको त अनुहार देखेन नि भनेर भनिरहनु भएको रहेछ।
खेदान खेदान भन्छ कोरियन भाषामा,
के भन्छ?
खेदान,
खेदान सिँढी है।
केदान केदान केदान।
कोरियन भाषामा चाहिँ खेदान भन्दो रहेछ साथीले,
चढिँदैछ हामी अब,
सिँढीलाई चाहिँ खेदान।
हामी चाहिँ सिँढी चढ्दैछौँ।
फेरि गाउँछ।
बाइक कराएको सुन्नुभयो होला नि हजुरहरूले,
बाइकको आवाज
त्यो बाइक कराएको होइन, त्यो चाहिँ हड्डी कराएको होला फेरि। सो हामी फेरि उकालो जाँदैछौँ
अगाडिको दृश्य निकाल है,
कामै त सल्लाह भाइ।
अलिकति। साँच्चै नै भक्तपुर एकदमै राम्रो ठाउँ रहेछ काठमाडौँ हेरी, डाँडाकाँडा हरियाली, शान्ति रहेछ, अलिकति शान्त काठमाडौँ हेरी है भक्तपुर चाहिँ।
सल्लाहहरू हेरेर
त्यो सल्लाहघारीमै छौँ हामी अहिले। अङ्कललाई काठमाडौँ राम्रो लाग्यो कि भक्तपुर हो यसो
ए भक्तपुर हो नि हौ राम्रो।
है?
त्यसरी
यता डाँडाकाँडा जङ्गल,
काठमाडौँ मान्छे त भिड
गऱ्यो भने चाहिँ काठमाडौँ कति कुराले करले पनि पछि ठाउँ हो नि त।
त्यही त
होइन, कर भन्दा पनि त्यो टाढालाई
एकदमै राम्रो राम्रो रहेछ नि त भक्तपुर त काठमाडौँ हेरी त।
होइन, क्यापकटबाट
यहाँ चाहिँ हाम्रो आर्यन दादाको अर्को साथी आएर देखिसकेको छौँ।
बल्लु
यो चाहिँ बल्लु अरे नाम चाहिँ, तर के गर्नु सेम छ नि अनुहार त।
क्यापकटबाट हान्ने हो क्या, बङ बङ उडाउँदै
मलाई छोडिदिनु न त।
त्यो
भरे दादाको फोनबाट टप टप टप
घामले, ए घामले अरे सरी, हावाले एकदमै धेरै कपाल उडाएर मैले चाहिँ टोपी लाउनु बाध्य भएँ होइन। अनि आज चाहिँ म नयाँ हो नि त, अब यो मैले कहिले पनि यसरी भिडियो बनाएको छुइनँ, अनि बोल्नु नै नआउँदो रहेछ, नर्भस भएर अघि त लाज लागेर पाँच छचोटि त अघि काटिसकेको मैले त। के बोल्नु के बोल्नु हुँदो रहेछ, 2 मिनट त बोलिन्छ नि, त्यसपछि अरू त के बोल्नु बोल्नु हुँदो रहेछ, गफै सकिँदो रहेछ।
यस्ता गीत गर्दैछु
हामी चाहिँ अब यहाँ रानी पोखरी भक्तपुरको त्यहाँनिर आइसकेको छौँ। यहाँ हाम्रो दुईजना साथीहरू चाहिँ प्रवेश गरिसक्नु भएको छ। हामी चाहिँ यहाँ रानी पोखरी आइसकेको छौँ है साथीहरू।
माछा खिचै भाइ,
हामी चाहिँ रानी पोखरीमा छौँ अहिले भक्तपुरको।
माछा हेर कस्तो कस्तो
माछा चाहिँ यहाँ
रातो कत्रो कत्रो माछा हौ। फिसिङ पनि दिन्छ यहाँ
यो कालो माछा चाहिँ ठुलो रहेछ नि अङ्कल,
त्यो कमन कार्प रातो पनि यत्रो यत्रो हुँदो रहेछ त माछा।
कमन कार्प।
त्यही त होइन,
यहाँ चाहिँ यता चाहिँ कलेज भइहाल्यो।
अनि यो चाहिँ रानी पोखरीको एरिया, ठुलो विशाल। हामी जाँदैछौँ रानी पोखरी। अङ्कल यहाँ तपाईँलाई यहाँको रानी पोखरी देखेर कस्तो लाग्यो त्यो चाहिँ भनिदिनु त।
रानी पोखरी एकदम सुन्दर छ,
हजुर
शान्त
शान्त, हेर्नलाई रमाइलो, माछा पनि ठुल्ठुलो होइन, धेरै रङको माछाहरू रहेछ।
हजुर,
फर्स्ट टाइम मेरो पनि यो, यसको नाम चाहिँ रानी पोखरी रहेछ। रानी पोखरी त उता काठमाडौँमा पनि छ, तर त्यो चाहिँ अब कृत्रिम ढङ्गले निर्माण गरिएको।
काठमाडौँमा पनि छ।
अब यसको चाहिँ निर्माण चाहिँ कसरी गरिएको हामीलाई त्यो चाहिँ थाहा भएन होइन। तर जस आज हामी फर्स्ट टाइम डुल्दैछौँ रानी पोखरी।
हजुर
ल गाइस हेर्दै गर्नु होला भिडियो।
ठिक छ, बाई, हेर्दै गरौँ होला।
ठिक छ, सञ्चालन नै गरेको छ त्यो मेयर।
हो पुरानो अत्यन्तै पुरानो दमकलहरू राखिएको रहेछ साथीहरू, गाडीहरू। अब यतापट्टि चाहिँ हामीले यहाँ सैनिक आवासीय विद्यालयहरूको क्षेत्र यहाँबाट सुरु। अनि हामी चाहिँ अब यहाँ पोखरी साइडमा छौँ। यहाँ चाहिँ एउटा विशाल पोखरी रहेछ, त्यो पोखरीतर्फ पनि हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला है साथीहरू।
यो म उतै झरौँ भने तर ठिकै छ, यतापट्टि शान्त शान्त भएको।
यहाँ एउटा पोखरी लेक रहेछ क्या, अघिको भन्दा पनि बृहत् ठुलो पोखरी चाहिँ यहाँ रहेछ साथीहरू। अत्यन्तै विशाल रहेछ यो चाहिँ। यो चाहिँ बोटिङको व्यवस्था पनि रहेछ। यो चाहिँ अझ अझ ठुलो रहेछ, पल्लो भन्दा पनि राम्रो रहेछ है,
यो चाहिँ अलिक बोटिङ गर्नु पनि मिल्ने रहेछ। अब
दामी रहेछ यो चाहिँ।
50 रुपियाँ कति हो
बाफ्रे, यो रहेछ यो पोखरी चाहिँ। के पोखरी नाम हेरेन हामीले है।
काम त
नाम यो पोखरी राखौँ न आजबाट।
ल भक्तपुरको यो चाहिँ एउटा साइट रहेछ,
सिद्ध पोखरी
ए सिद्ध पोखरी, भक्तपुरको सिद्ध पोखरीमा छौँ साथीहरू हामी। ल चटपटे गाइज, यो चाहिँ कस्तो छ? पिरो छैन नि?
होइन नि,
अलिक पिरो कम्ती भयो त हौ।
अझ हालौँ।
पिरो कम्ती भएर खल्लो भयो। पिरो कम्ती भयो गाइज, हामी थप्दैछौँ। जाडो जाडो मौसम छ कि, इलामको मान्छे हो, डल्ले खोर्सानी खाने, अब यो यसले पिरोले भेट्दैन
हो
दानै र अनि यो टमाटर छ।
र त। ल खाउँ, यस्तो पिरो त हामी कति खान्छौँ खान्छौँ यार।
कस्तो भयो?
ठिक छ।
दामी भयो?
हट्छ यार,
दामी।
ठिक छ होइन? यस्तो पिरो पिरो चटपटे खाउँ है भाइ।
यी हर्न पाउँदा नसुन्ने सुन्दै सुन्ने क्या सानो चाहिँ हराउने।
Hello guys, welcome to my vlog.
यो चाहिँ भक्तपुरको एकदम
Hello vlog, welcome to my channel.
पुरानो पुरानो
Channel to my welcome हो, channel to my welcome guys.
site रहेछ क्या यो। एकदम यो पार्टी पौवा भन्थ्यो पहिला यस्तोलाई, धेरै रहेछ है।
अङ्कलको फेस कभर गर्नु पऱ्यो अङ्कल घुमाएर।
अब यता हामी जाँदैछौँ, अब
यो चाहिँ सानसानो
दरबार गएर चाहिँ हामी त्यहाँको केही साइट्सहरू हजुरहरूलाई देखाउनेछौँ।
खाली हानिहाल्नु होला,
पुरा धुलो उड्दो रहेछ साथीहरू, आँखामै पस्यो यार धुलो। यो गेटबाट कता छिर्ने हो, अब हामी पनि नयाँ मान्छे, यहाँबाट जाँदैछौँ।
उहीँ ठोकिहाल्नु अहिलेको बाटो त अलिक पर पनि ठोकिन्छ।
ए welcome to Bhaktapur.
Hello vlog
अब चाहिँ लगभग लगभग हामी यो के भन्छ वर्ल्ड हेरिटेज साइटतिर छिर्दैछौँ साथीहरू। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको दरबारतर्फ हामी लाग्दैछौँ।
हेर्दै गर्नु होला है भ्लग चाहिँ।
यो घरहरू त एकदम पुरानो अरिजिनल हो नि।
एकदम पुरानो क्या, पहिलाकै।
यो बाटो छापेकै कति भयो होला होइन, यो ढुङ्गाको बाटो।
त्यही त है, यस्तो छ बाटो चाहिँ यो। अब यो भक्तपुर त्यसै पनि सांस्कृतिक सम्पदाको धनी ठाउँ होइन, त्यो भएर एकदम राम्रो कुल ठाउँ रहेछ क्या यो चाहिँ, घुम्नलाई एकदम राम्रो।
मकवानपुर मकवानपुर
हामीसँग चाहिँ अलिकति टाइम कम्ती भयो क्या आज। मैले चाहिँ स्लाइन पनि हान्नुपर्ने थियो, त्यो भएर 1 घन्टा जति त्यहाँ वेस्ट भयो टाइम है। यहाँ चाहिँ खेल्नु हुँदो रहेछ, यो के गेम
ए भनेको खेल
हो त।
गएर
अब यहाँबाट चाहिँ हामी जाँदैछौँ।
कुटै खाइन्छ यहाँनिर।
ल पहिला पहिलाको है, यो सयौँ वर्ष अगाडिको यो लिच्छवी काल मल्ल कालमा निर्मित होला। यो पानी थाक्ने धारोहरू चाहिँ यस्तो हुन्थेछ क्या, भक्तपुरमा देख्न पाइयो यो चाहिँ। अनि पुरानो पुरानो घरहरूको डिजाइनहरू होइन, एकदम राम्रो छ क्या यो। यो ऐतिहासिक ठाउँ क्या यो। हनुमान फाल्चा भनेको छ, फाल्चाको अर्थ हामीलाई त्यति थाहा छैन। हामी यहाँबाट अगाडि बढ्दैछौँ साथीहरू। ल यो साइडमा पनि छ है। ए ल यो साइडमा पनि एउटा पोखरी रहेछ, हामी त्यता चाहिँ लागेनौँ।
यहाँ सानो छ त्यसरी जुत्ता भन्नु नि, त्यस्तो पनि छैन।
एकदम हो पुरानै शैलीमा रहेछ यो भक्तपुर चाहिँ। खुसीको कुरा चाहिँ एकदम
यो घर भर्खर नयाँ बनाएको तर शैली पुरानै हो, गोटा सोटा डिजाइन।
शैली चाहिँ पुरानै है। घर फेर्नु पऱ्यो भने पनि डिजाइन चाहिँ नयाँ राख्नु भएन, पुरानै
पहिला चाहिँ अब सुर्ती माटोको हुन्थ्यो, यति अब त्यही डिजाइनमा यो अब इँटा सिटा फलाम
त्यसरी चाहिँ निर्माण गरेको रहेछ। यहाँको डिजाइन होइन भाइ, अगाडिपट्टि यहाँ पुरानो यस्तो मजाले बनाएको छ यो।
बुट्टा नमुको देखाइदिनु न,
यो मेहनतहरू नि त पहिलाको टेक्नोलोजी, अब अहिले त यो कहाँ सक्छ, यो कसैले सक्दैन क्या यस्तो बनाउनु, यति मेहनत छ यो।
मिहिनेत कति
बाफ्रे, भक्तपुर त्यसै कहाँ प्रसिद्ध हुनु त यार, यस्तो मजाको छ यो ठाउँ, अत्यन्तै सुन्दर क्या यो, वर्णन गरेर सकिँदैन भक्तपुरको सुन्दरता। यहाँको त्यो जुन कला छ त्यसलाई चाहिँ यो मुखले वर्णन गरेर सकिँदैन, त्यस्तो छ क्या यो। एकदम धार्मिक ठाउँ यस्तो छ यो ठाउँ, एकदम शान्त, फेरि मान्छेको भिडभाड पनि कम्ती, साह्रै सुन्दर क्या यो। साथीहरू हजुरहरू पनि आउनु भएको होला यो ठाउँमा। हामी चाहिँ अब डुल्दैछौँ। म चाहिँ फर्स्ट टाइम भक्तपुरमा प्रवेश गर्दैछु। आउनु चाहिँ पहिला पनि आएको, तर मैले यो भित्र चाहिँ छिरेको थिइनँ क्या यसरी। एकदम सुन्दर लाग्यो। अरूभन्दा पनि यहाँको पौराणिक जुन कलाकृति छ त्यो चाहिँ अवर्णनीय छ, अवर्णनीय। गाइस हामी चाहिँ दरबारतर्फ अगाडि बढिरहेछौँ। यहाँ भाइहरू पनि हुनुहुन्छ अगाडि
अलिक साइड
हुनुहुन्छ। यो साइट्सहरू चाहिँ मैले देखाउँदैछु तपाईँहरूलाई। यो मेरो लागि पनि नौलो ठाउँ, तपाईँको निम्ति पनि नौलो ठाउँ। यहाँ पुष्पहरू बेचिराख्नु भएको रहेछ। अनि यो पुरानो कलामा निर्मित घरहरू पहिलाको, अगाडि पाटी राखिएको है, हाम्रोतिर चाहिँ कौसी भनिन्छ, यस्तो घरहरू हुँदो रहेछ। फाइनली गाइज हामी भक्तपुर दरबार स्क्वायर प्रवेश गर्दैछौँ। अब पुस्तकतिर पढेको होइन, अनि यो चाहिँ अब यो दरबार स्क्वायर चाहिँ हामीले पुस्तकतिर धेरै अगाडि मात्रै पढेको, अब अहिले चाहिँ यहाँभित्रै प्रवेश गर्ने मौका पाइयो क्या। अत्यन्तै सुन्दर ठाउँ। यहाँ हेर्नुहोस् न, यहाँ कस्तो कस्तो पुरानो पुरानो चाहिँ नि यहाँनिर सामग्रीहरू राख्नु भएको रहेछ। अब यस्तो सामग्रीहरू धेरै महँगो पर्छ क्या, अब यो किन्नलाई सकिँदैन। यो एकदम सुन्दर छ। यहाँबाट हेर्नुहोस्, अब यहाँको कलाकृतिहरू चाहिँ यहाँबाट सुरु, कताबाट, यताबाट हामी प्रवेश गर्दैछौँ। यहाँ
झिलिली छ त,
कति छ हेर त यहाँभित्रसम्म। अब यो साध्य छ त, अरबौँको छ नि हौ यहाँ है, धातु होइन।
करोडौँ करोडौँ छ सब धातु जसले
ए कस्तो कस्तो छ यार। ल अब हामी यहाँभित्र प्रवेश गर्दैछौँ। यो चाहिँ पुरानो, एकदमै पुरानो, हाम्रो चाहिँ यो देशको धरोहरका वर्ल्ड हेरिटेजमा चाहिँ यो हामी पढ्न पाउँछौँ। भक्तपुर दरबार स्क्वायर, यो नेटपोल सायद टेम्पल होला, कति तले छ होइन, एकदमै अग्लो रहेछ यो चाहिँ।
भक्तपुर दरबार स्क्वायर। अब यो 55 झ्याले भनेपछि कता हो?
55 झ्याल यही होला नि हौ।
होइन नि, 55वटा झ्याल भएको छ नि त। 55 झ्याले दरबार यहाँनिर सोध्नुपर्छ होला, यिनीहरू त पक्कै पनि होइन होला, हामी पनि नयाँ मान्छे। तपाईँहरूलाई देखाउँदैछु साथीहरू, हेर्नुहोस् है, एकदम मान्छेको भिड छ है, एकदम सुन्दर छ यहाँ। यहाँभित्रपट्टि प्रवेश गर्दैछु म। त्यस बेलाको मल्लकालीन कलाकृति क्या यो, हेर्नुहोस् न, एकदमै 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 राम्रो। बाफ्रे, यो कसरी निर्माण गरिरहेको होला पहिलाको त्यस बेलाको राजाले, त्यस बेलाको कलाकृति। यहाँबाट म घुम्दैछु, धेरै माथि चढेको छु म। यो प्रत्येक ढोकाको कार्भिङ्सहरू क्या यस्तो छ, यति सुन्दर छ, यति राम्रो छ। यहाँबाट देखिने दृश्यहरू।
आयो।
यो चाहिँ भक्तपुर दरबार स्क्वायर, त्यस बेलाको तत्कालीन मल्ल राजाहरूले निर्माण गर्नुभएको यो ऐतिहासिक धरोहरहरूका साथीहरू, अत्यन्तै सुन्दर छ। यो नजिक आएर हेर्दाको मजा छुट्टै छ।
रथको पाङ्राहरू तल त्यो जोडिन्छ नि त्यो पाङ्राहरू।
त्यही त है, पछि जोड्छ होइन, रथ यात्रा यहीँबाट त सुरु गर्छ होला। यो ओह्रालो बाटो रहेछ क्या, यो हिँड्नु अप्ठ्यारो। ल हामी यहाँनिर अगाडि पनि आउँदैछौँ साथीहरू। यो के हो, यो ठाउँै थाहा भएन क्या हामीलाई।
दरबार कता हो? 55 झ्याल दरबार।
यहाँबाटै जाउँ न सिधा।
त्यहाँबाट छिर्नुपर्छ। ए यो चाहिँ के हो? यो चाहिँ भैरवको मन्दिर।
यो भैरव
ए यो चाहिँ भैरवको मन्दिर रहेछ साथीहरू।
यहाँबाट सिधा जाऊ।
यो चाहिँ न्याटपोल होइन?
यहाँबाट उता सिधा जाऊ होइन,
हजुर
हजुर।
उता चाहिँ 55 र 55 झ्याल आउँछ।
ए 55 झ्याले दरबार यहाँदेखि पछाडिपट्टि।
सिधै होइन?
ए हस् हुन्छ, धन्यवाद धन्यवाद।
हुन्छ धन्यवाद।
त्यही त मलाई थाहा हो यो 55, यो चाहिँ न्याटपोल चाहिँ मलाई थाहा थियो है। यो चाहिँ भैरवको मन्दिर रहेछ साथीहरू, भैरवको मन्दिर। अब हामी चाहिँ 55 झ्याले दरबारतिर जाँदैछौँ अहिलेलाई चाहिँ। ल 55 झ्याले दरबारतिर जाँदैछौँ साथीहरू हामी। अहिले चाहिँ यो अगाडि देखियो होइन, यहाँ अगाडिपट्टि यो चाहिँ न्याटपोलको मन्दिर हो। अनि भैरवको मन्दिर पनि हामीले त हजुरहरूलाई देखायौँ। अनि अब चाहिँ हामी यहाँबाट छिर्दैछौँ 55 झ्याले दरबारतर्फ। 55 झ्याले दरबार यहाँबाट छिर्दो रहेछ, छिर्दैछ। भूपतिन्द्र मल्लले निर्माण गर्नुभएको 55 झ्याले दरबारतर्फ हामी जाँदैछौँ। यहीँबाट हामीलाई चाहिँ देखाइदिनु भएको छ। यहाँबाट छिर्दैछौँ, यहाँ सानो सानो गल्ली रहेछ, सुन्दर छ, शान्त छ। त्यही त है, 55 झ्याले दरबारतिर छिर्दैछौँ। यो चाहिँ भूपतिन्द्र मल्लले निर्माण गर्नुभएको दरबार, त्यस बेलाको तत्कालीन राजा भूपतिन्द्र मल्लले निर्माण गर्नुभएको दरबार। यो दरबार यमरी टेम्पल भ्यू रेस्टुरेन्ट रहेछ। यहाँबाट चाहिँ हामी यो दृश्यहरू हेर्न सक्छौँ कि 55 झ्याले दरबार मलाई लाग्छ यो अगाडिपट्टिको हो। यो अगाडिको चाहिँ हो नि त भाइ। यो चाहिँ हो।
गेजिङ ठुलो स्कुल छ अनि यता पनि ठुलो एरिया छ
यो चाहिँ हो 55 झ्याले दरबार। त्यो माथिको हेर्नु नि खिड्की 55वटा अरे नि त। यो चाहिँ खुल्छ नि, यो सबै खुल्छ नि। भूपतिन्द्र मल्लले बनाएको हो यो चाहिँ होइन, भूपतिन्द्र मल्लले निर्माण गरेको।
अब स्तम्भ पनि रहेछ यहाँनिर। एकदम त्यस बेलाको राजाहरूले चाहिँ यो दरबारहरू निर्माण गर्ने अनि यो मठ मन्दिरहरू निर्माण गर्नमा चाहिँ अत्यन्तै धेरै लगानी गरेको कि। यो चाहिँ 55 झ्याले दरबार साथीहरू। ल यता पार्टी पौवाहरू रहेछ। ल अब हामी चाहिँ यसरी यो ऐतिहासिक पृष्ठभूमि भएको ठाउँमा आयौँ, आउने मौका पायौँ। साथीहरू पनि आउनु भएको छ भने, अब आउनु भएको छैन भने यो ठाउँमा आउन सक्नुहुन्छ। अत्यन्तै सुन्दर छ क्या यो ठाउँ। अब यो सम्पूर्ण कुराहरू मेरो यो ब्याट्री 33%मा झरिसकेको छ। यहाँबाट मैले यसरी देखाएँ। यो चाहिँ 55 झ्याले दरबार भक्तपुरको।
दोस्त मेरो सिंहासन पहिलाको त्यहाँनिर म त बस्थेँ क्या होइन।
त्यसो होला है। ल यस्तो रहेछ साथीहरू यो एरिया चाहिँ। यो Durbar square, Bhaktapur Durbar square world हेरिटेजमा यो चाहिँ लेखिएको छ क्या, सूचीकृत गरिएको छ। ल है साथीहरू, Bhaktapur is famous for curd भनेर भन्ने हामीले पढेको। यहाँ चाहिँ हामी जुजु धाउ खान लागेको छौँ। सानो भाइ आइज है। जुजु धाउ यो चाहिँ यस्तो हुँदो रहेछ। अनि यो चाहिँ हामी खाने हो।
तिनवटा
कस्तो हुँदो रहेछ, मैले चाहिँ फर्स्ट टाइम टेस्ट गर्न लागेको छु।
के
यहाँ दिदी हुनुहुन्छ जुजु धाउ। धाउ भनेको चाहिँ के? जुजु धाउको अर्थ भनिदिनु न, हामी त अब जान्दैनौँ नेवारी भाषा है।
नेवारी भाषाबाट जुजु भनेको त्यो पहिलादेखि चलिआएको।
ए धाउ भनेको चाहिँ दही,
जुजु भनेको के भन्छ भन्दाखेरि राजाको पहिलाको पालादेखिको चलिआएकोले जुजु दौ भन्छ।
पालादेखि पालादेखि चलिआएको। ए जुजु धाउ भने, धाउ भनेको चाहिँ दही।
दही।
ए हस् धन्यवाद। त्यस्तो रहेछ नि ल, पहिलादेखि चलिआएको पुरानै टेस्टमा हुन्छ यो है।
हजुर हो।
ल यो जुजु धाउ खाँदैछौँ है साथीहरू, हामी टेस्ट गर्दा है कस्तो चाहिँ हुँदो रहेछ।
दामी हुन्छ नि, मलाई मनपर्छ।
ल दुईजनाले टेस्ट गरेर भन्ने हो फ्लेभर कस्तो हुन्छ। ल भाइ, ल यो चाहिँ मेरो भाग जुजु धाउ ट्राई गरौँ है।
बसेर।
कस्तो छ?
हुन्छ अङ्कल, बस्नु बस्नु, मिठो छ।
मिठो छ? ल मिठो छ है। कसो म यहाँ बस्छु, ल खाउँ है साथीहरू।
आया यिनीहरूले आज त
ल म पनि ट्राई गर्छु यो कस्तो चाहिँ रस हुन्छ। भाइ बस्छु मुढामा।
अङ्कल त धेरै खानु हुँदैन होला,
यो अलिकति
बिरामी मान्छे है। हामी सुन्ने है।
बिरामी मान्छे।
कसो रहेछ अङ्कल?
मिठो छ नि हौ। चिनी पनि हुन्छ यसमा है। दामी छ,
दामी हुन्छ नि, बस्नै मन लागेन।
एकदम दामी।
ललिपप हुन्छ नि, ललिपप जस्तो
मिठो रहेछ साथीहरू यो,
बनाएको
मिठो।
राम्रो हुन्छ।
जुजु धाउ पनि खाइयो। सो गाइस हामी चाहिँ यहाँनिर अब बाह्र खानाको निम्ति यहाँभित्र प्रवेश गर्दैछौँ। यहाँनिर चाहिँ पाउँदो रहेछ क्या बाह्र भन्ने खालको यो भक्तपुरको भेराइटी, खानेकुराको भेराइटी। र हामी चाहिँ यहाँभित्र प्रवेश गर्दैछौँ। यहाँ गएर भाइहरू चाहिँ यहाँ अगाडि बसिसकेको छ। यो चाहिँ अब हाम्रो बन्दैछ यहाँनिर नास्ता। यहाँ चाहिँ रहेछ एकदम राम्रो दृश्य देखिँदो रहेछ क्या यहाँबाट। यहाँ चाहिँ ठ्याक्कैसँगले पोखरी रहेछ अगाडि, सफा हुँदै रहेछ। यहाँ चाहिँ भाइहरू बसिरहेको छ। आइगयो है अब हाम्रो भेराइटीहरू। ल चाहिँ हामी ल ल यो चाहिँ भेज मोमो।
अब हुन्छ हुन्छ।
अब बाह्र आउँछ होइन हाम्रो
त्यो चाहिँ के अरे? भेज
भेज मोमो। पिरो छ कि छैन भाइ हेर्दा?
भेज हो कि बफ हो यो?
होइन नि भेज हो। अब चाहिँ बफ छ अरे कि, मैले अघि भेज भनेको थिएँ नि त।
बफ डल्लो हुन्छ मलाई।
ल यो भयो। उयो भाइ अचार चाहिँ चाख्न नभए पिरो थपी माग्नुपर्छ कि। यसो मैले अगाइएन हौ,
त्यो अचार छैन, ल्याइदिनु न।
पिरो ल्याइदिनु न हौ। ल
एकदमै पिरो। खाने पानी पनि ल्याइदिनु न ल।
तिन प्लेट, तिन प्लेट। ल यो चाहिँ बाह्र है साथीहरू,
एक प्लेट हो यो, खै कति प्लेट हो?
एक प्लेट हो यो।
ए त्यसो भए मोमो दुई प्लेट हुन्छ।
ल हामी चाहिँ लिँदैछौँ बाह्र र मोमो। एकदम कुल साइड छ साथीहरू यो चाहिँ भक्तपुरको एकदम। यो कुन पोखरी हो? अब पोखरीको नाम चाहिँ हामीलाई थाहा छैन, अहिले सोधेर बताउँला
मन्दिर माथि शिवको त्रिशुल र यो शिव मन्दिर हुन्छ
हो। अब यहाँ चाहिँ हामी लिँदैछौँ।
शिव पोखरी होला हौ।
खै यो पिरो अचार आएर मात्रै खानुपर्छ ल।
गर्नु चाहिँ
दिलमुनि फुकिरहेको है अङ्कल।
मिठो छ तर मोमो चाहिँ भेज मोमो यतिको
मिठो छ नि।
के हुन्छ यसमा? अलिक तितो हुन्छ है।
के
यहाँ अचार पिरो आउँदैछ, पिरो अचार हाल्दा तपाईँले। यो चाहिँ पिरो अचार, हामीलाई चाहिँ अब इलामको लागि चाहिँ पिरो चाहिन्छ नि त।
अरिगातो गोजाइमासु।
अचार चाहिँ पिरो खालको चाहियो क्या भाइलाई।
रातो ल है त।
ल अब चाहिँ पिरो अचारमा चोबेर खाने हो, यो तितो अचार खानु हुँदैन
पिरै रहेछ नि पिरो त।
हो।
पिरो पिरो क्या,
चोखो बयाम खोर्सानी पिसेको रहेछ।
पिरो
नुन छैन नि धेरै त।
यो चाहिँ 12 भन्दा रहेछ यसलाई चाहिँ दामी छ।
यतिको नजित्न भन्ने रहेछ। अङ्कल मेरो लागि एउटा भिडियो बनाउँछु दिनु त। फोटो चाहिँ 27% देखाउँदो रहेछ।
त्यसो 12 आयो त।
टोप्दै खानु पऱ्यो हौ अङ्कल, अमिलो रहेछ।
यो होइन
एउटा छ मिठो छ त हौ, त्यस्तो नमिलो पनि होइन,
ठिकै हो। मिठो लाग्यो है।
अन्डा त अनि शिरमा मात्रै छ त अलिकति होइन।
माथिबाट लास्टमा अन्डा फुटाएर खाएको।
डुब्यो नि।
ओके गाइज, आज चाहिँ हामीले भक्तपुरको यो दरबार स्क्वायर आसपासमा खिचेको यो भिडियोहरू अपलोड गऱ्यौँ, हजुरहरूलाई सेयर गऱ्यौँ। कस्तो लाग्यो भिडियो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हामीले आज चाहिँ अब यो ऐतिहासिक पृष्ठभूमिमा चाहिँ रहेर बनाएको, निर्माण गरेको यो भिडियो हाम्रो दुईजना भाइहरूसँग चाहिँ आएर भक्तपुर एरिया आसपास हामी डुल्यौँ, घुम्यौँ अनि भक्तपुर दरबार स्क्वायरको भिडियो हामीले अपलोड गऱ्यौँ। हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला साथीहरू। म यो ब्याकग्राउन्डमा अस्ताउन लागेको घामको
साइकल राखेको बेल आइकनलाई खिच्न भन्नु
पृष्ठभूमि सँगसँगै मैले आजको भिडियोलाई यो यहीँनिर रोकेँ। अन्त गरेँ। मेरो ब्याट्री पनि 15% मात्रै भयो, बाँकी छ। अब यसबाट फेरि योभन्दा डाउन पनि ब्याट्री राख्नु हुँदैन होला। ल साथीहरू, अब आजको भिडियो यस्तै भयो, मैले यहीँ अन्त्य गरेँ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।
सस्ता रहनु होला।